दर्शकवृन्द नमस्कार। आजको टुडे रियालिटी पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो गेस्टको रूपमा आउनुभएको छ कवि मुरली प्रसाद यादव। उहाँ शिक्षक पनि हुनुहुन्छ, कविता पनि लेख्नुहुन्छ र देशको विभिन्न समसामयिक विषयवस्तु र राजनीतिक अवस्था र विभिन्न विषयलाई लिएर विश्लेषण गर्दै उहाँ कविता लेख्दै आइरहनु भएको छ। कविजी, स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
पुरै सन्चै छु, एकदम ठिक छु।
हामी सुरु गरौँ। तपाईँ एउटा कवि हुनुहुन्छ होइन?
हजुर।
तपाईँले कविता लेख्न स्टार्ट गर्नुभयो कति भयो?
लगभग 8-9 वर्ष जति भयो मेरो कविता लेखाएको।
8-9 वर्षदेखि लेख्दै हुनुहुन्छ।
म जति बेला 12 क्लासमै पढिरहेको थिएँ त्यति बेला नै म आफ्नो रुमको अगाडितिर बसेको थिएँ।
हजुर।
अनि त्यही चाहिँ एउटा नरिवलको रुख थियो, अनि त्यहीबाट एउटा त्यसको डाँडी हुन्छ त्यो झऱ्यो। चैत वैशाखको महिना थियो। अनि त्यति बेला नै मैले हेरेँ, टुटेपछि त्यहाँ मैले एक लाइन मात्रै लेखेँ कि हरियो जीवनमा झरियो पात।
त्यो कविताको के हो लाइन?
त्यही कविताको फर्स्ट, त्यो कविताको शीर्षकै हो मायामा जातको असर।
कि कुन कविता थियो अलिकति पुरै भन्न मिल्छ? हजुर।
कि हरियो जीवनमा झरियो पात आ चैत वैशाखको हुरी बतासले लग्यो आफ्नो साथ। कि हरियो जीवनमा झरियो पात, चैत वैशाखको हुरी बतासले लग्यो आफ्नो साथ, आ जीवन मेरो अधुरो भयो भएर जातपात, जीवन मेरो अधुरो भयो भएर जातपात। हाम्रो पुर्खाले मानिसलाई वर्गीकरण गरेछ, कामको आधारमा नामाकरण गरेछ। कि हाम्रो पुर्खाले कामको आधारमा नामाकरण गरेछ, त्यही नामाकरणले छुट्यायो जात, जीवन मेरो अधुरो भयो भएर जातपात, जीवन मेरो अधुरो भयो भएर जातपात। बिन्ती छ सबैमा दुवै जोडी हात, मानिस हो हामी मानिस हो हाम्रो जात। कि बिन्ती छ सबैमा दुवै जोडी हात, मानिस हो हामी मानिस हो हाम्रो जात। समाजको खराब सोचमा गरौँ हातपात, जीवन कसैको अधुरो हुँदैन भएर जातपात, जीवन कसैको अधुरो हुँदैन भएर जातपात।
यो कविता मलाई सुनेर के लाग्यो भने जुन अहिलेको अवस्था छ नि हाम्रो समाजको, यसलाई साह्रै राम्रोसँग यो कवितामा वर्णन गरिएको छ।
हजुर।
जस्तै जातपातको नाममा होइन, धर्मको नाममा जुन किसिमले हाम्रो समाजलाई देशलाई बाँडिएको छ नि, त्यसलाई यो कविताले दर्शाइरहेको जस्तो लाग्छ मलाई। तपाईँ यो कविताको बारेमा वर्णन गर्दा के भन्न चाहनुहुन्छ?
हामीलाई यति हिस्सामा बाँटिसकेछ यो समाजले, यो पार्टीले, यो मान्छेले, यो धर्मले, समुदायले, कि हामी आफ्नो हिस्साको चिज पनि राखेका छौँ आफूसँग। यति टुक्रा टुक्रामा बाँडिँदैछ। गाउँमा पनि हेर्छु भने कोही एमालेमा हुन्छ, कोही काङ्ग्रेसमा हुन्छ, कोही माओवादीमा हुन्छ, कोही फलाना पार्टीमा हुन्छ, चिलाना पार्टीमा हुन्छ। त्यस्तै धर्ममा पनि कोही हिन्दू हुन्छ, कोही मुस्लिम हुन्छ, कोही सिख हुन्छ, कोही इसाई हुन्छ। दियादमा पनि त्यस्तै फरक छ। कोही गुवार हुन्छ, कोही तेली हुन्छ, कोही सुरी हुन्छ, अनेक किसिमका विभिन्न किसिमले हामीलाई बाँडिदिएछ। त्यसैले हाम्रो के छ भने हाम्रो पक्षमा केही छैन कि एक्लो लागिरहेछ।
मतलब सबैलाई कोही न कोही चलाइरहेको छ,
यहाँ एक भएर बस्ने कुनै वातावरण छैन यो देशमा न समाजमा, टुक्रा टुक्रा पारिदिएछ त।
यस्तो अवस्था छ अहिलेको हाम्रो देशको। तपाईँ अहिलेसम्म जति कविता लेख्नुभयो नि, त्योमा तपाईँलाई एउटा कविता जसले तपाईँको साह्रै मन छोयो होला र यो समाजलाई पनि अलिकति राम्रो दिशा दिने खालको, त्यो कुन थियो?
पुरै भयानक छ।
ल
मेरो सबैभन्दा मन छुने कविता थियो एउटा भाइ भाइमा भिन हुन्छ, त्यो हाम्रो आफ्नै मातृभाषामा हो।
हजुर भन्नुहोस्।
त्यो कविताको शीर्षक हो भिन। कि केहन धन अरजला हो बाबु, सब चिजसँ बड़का आइ धन भऽ गेलै। कि केहन धन अरजला हो बाबु, आइ सब चिजसँ बड़का आइ धन भऽ गेलै। आ एहि धनके चलते हो बाबु हमर भाइ हमर दुश्मन भऽ गेलै। केहन धन अरजला हो बाबु, आइ भाइसँ बड़का जमीन भऽ गेलै। कि केहन धन अरजला हो बाबु, आइ भाइसँ बड़का जमीन भऽ गेलै। आ हमर भाइ हमरासँ भिन्न भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै। कि कोइ निकाले लाठी आ कोइ निकाले फर्सा, आ पूरा गाउँ ठाढ़ भऽ कऽ देखै तमासा। कि कोइ निकाले लाठी आ कोइ निकाले फर्सा, आ पूरा गाउँ ठाढ़ भऽ कऽ देखै तमासा। कहै खमनी बाट खुट्टा बाट, भैया कहै कि खमनी बाट खुट्टा बाट, एकैटा अङ्गनामे लगा दूटा टाट। भैया कहै ई बात तोरा कहला आइ कै दिन भऽ गेलै। भैया कहै कि बात तोरा कहला आइ कै दिन भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै। एके ठिमन खाइ है तऽ बुझाइए पेट नहि भरै है, आ भैया तऽ भैया भौजाइयो हमरेसँ लड़बै है।
कि एके ठिमन खाइ है त पेट नै भरे है, भैया त भैया भौजाइयो हमरेसँ लड़ अबै है। आ बेटा बेटीके पोसैत पोसैत माय बाबूके देह पर लाखों लाख ऋण भऽ गेलै, आ हमर भाइ हमरासँ भिन्न भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै। कि जब जब अमीन जमीनके नक्शा कटे तब तब बाबूके करेजा फटे, मायके कुहेसा फटे। कि जब जब अमीन जमीनके नक्शा कटे तब तब बाबूके करेजा फटे आ मायके कुहेसा फटे। आ जै बेटाके जन्म देलकै अपन छाती फाड़ि कऽ, कि जै बेटाके जन्म देलकै अपन छाती फाड़ि कऽ, उहे बेटा अपन हिस्सा मांगे लाठी मारि कऽ। आइ सोना बेटा सब टीन भऽ गेलै, कि आइ सोना बेटा सब टीन भऽ गेलै, आ हमर भाइ हमरासँ भिन्न भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै। आब कोइ नहि रहऽ चाहे जरमे, न जाने कोन काल लागि गेलै घरमे। कि आब कोइ नहि रहऽ चाहे जरमे, न जाने कोन काल लागि गेलै घरमे। मे कहै बुढ़बा बुढ़ियाके हम नहि रखबौ, आ बेसी बजबै तऽ कपार फोड़ि देबौ। भैया कहै कि बुढ़बा बुढ़ियाके हम नहि रखबौ, आ बेसी बजबै तऽ कपार फोड़ि देबौ। बुझाइए भैया भाभीके माय बाबूसँ घिन लगै है, हमर भाइ हमरासँ भिन्न भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै। कि पहिने भाइ भाइ छलै, आब दियाद भऽ गेलै। कि पहिने भाइ भाइ छलै, आब दियाद भऽ गेलै। सब रिश्ता नाता बर्बाद भऽ गेलै। घर फटलकै, खेत फटलकै, फटलकै माय बापके। कि घर फटलकै, खेत फटलकै, फटलकै माय बापके, आ खुट्टा बटलकै, खमनी बटलकै, बित्ता लऽ के नापिके। आ एकेटा जमीनके टुकड़ा तीन कऽ देलकै, आ एकेटा जमीनके टुकड़ा तीन कऽ देलकै। आ हमर भाइ हमरासँ भिन्न भऽ गेलै, हमर भाइ हमरासँ भिन्न भऽ गेलै।
My God, साह्रै शानदार भयो है। मलाई लाग्छ यो तपाईँले हरेक घर घरको कहानी भनिदिनु भयो एउटा कविताको माध्यमले, के लाग्छ?
मैले आजसम्म जति कविता लेखेँ समाजको विकृतिप्रति लेखेँ, समाजमा भइरहेको घटित घटनाप्रति लेख्छु म। हुन्छ नि काल्पनिक, म अहिलेसम्म कुनै कविता यस्तो काल्पनिक लेखेको छैन। जे लेख्छु ठ्याक्कै हेर्छु, त्यसपछि त्योमाथि ठ्याक्कै म लेख्छु। कविता म यस्तो लेख्छु कि मान्छेलाई असर प्रभाव परोस्।
मतलब हाम्रो समाजमा के भइरहेको छ हैन अहिले, हैन ग्राउन्ड लेभलमा के भइरहेको छ, मान्छेहरू कसरी आफ्नो जीवन जीविका चलाइरहेका छन्, त्यसमा तपाईँले यस कवितामा एउटा साह्रै मन छुने कुरा पनि भन्नुभयो हैन, आमा बुवालाई पनि बाँड्छ यहाँको
त्यो माथि पनि मैले लेखेको छु। आमा बुवाले पनि आजकलको छोराछोरीले आधुनिकीकरण यस्तो भइसकेछ कि आमा बुवाले पनि मान्दैन। आजकलको छोराहरू यति नलायक भइसकेछ, वृद्धाश्रममा पठाइदिन्छ।
यो अहिलेको फेरि यो अहिलेको ट्रेन्ड छ फेरि वृद्धाश्रम पठाउने। यो चाहिँ हो न त वेस्टर्न प्रवृत्ति हो हाम्रो यो वृद्धाश्रम पठाउने आमा बुवालाई होइन, तर यो अहिले मान्छेले सफलताको रूपमा भन्छ नि कि हामी अर्कै ठाउँमा जान्छौँ, काम गर्छौँ होइन, जीवनलाई अगाडि बढाउनु छ, त्यसको कारणले के भन्छ मान्छेहरूले आमा बुवालाई वृद्धाश्रममा गएर राखिदिने। यो यता ट्रेन्ड यतातिर पनि यो आइरहेको छ अहिले।
एउटा बुवाले चाहिँ पाँचवटा छोराछोरीलाई पाल्न सक्छ, तर पाँचवटा छोराछोरीले सक्दैन।
एउटा बुवालाई मामालाई पाल्न
त्यही माथि मैले कविता लेखेको थियो, आफ्नै आफ्नै भाषामा लेखेको थिएँ कि कनब हो भाइ माई बापके, त सुन हो गाउँके भैया सुन समाज हो, आ केहन बेमारी चललै कतौ नहि इलाज हो। कि सुन हो गाउँके भैया सुन समाज हो, आ केहन बेमारी चललै कतौ नहि इलाज हो। बेटा होइ मूलधन आ पोता पोती ब्याज हो। कि बेटा होइ मूलधन आ पोता पोती ब्याज हो, आ माई बाबूके दुख भेलै केकरो नहि लाज हो। के बुझते हो भाइ एहि बातके, नहि कनब हो भाइ माई बापके, नहि कनब हो भाइ माई बापके। कि बेटा जब सियान भेलै घरमे एलै पुतोहु यौ, आ माई बाबूसँ भिन्न भऽ कऽ प्यारा भेलै बहु यौ। कि बेटा जब सियान भेलै घरमे एलै पुतोहु यौ, आ माई बाबूसँ भिन्न भऽ कऽ प्यारा भेलै बहु यौ। आ जकरा जन्म दऽ कऽ बनेलकै सियार हो, कि जकरा जन्म दऽ कऽ बनेलकै सियार हो, उहे बेटा बने बड़का होशियार हो। के बुझते हो भाइ एहि बातके, नहि कनब हो भाइ माई बापके, नहि कनब हो भाइ माई बापके। कि माइके दुलारमे पूरा संसार है, आ बाबूके बिना यो दुनिया अन्हार है। कि माइके दुलारमे पूरा संसार है, आ बाबूके बिना यो दुनिया अन्हार है। आ घरवाली जरे रहि कऽ देखियौ कते खुश है, कि घरवाली जरे रहि कऽ देखियौ कते खुश है, आ बेटा बेटी होइ तऽ माई बाबूके दुख है। समुद्र नहि समेत एहन पापके, नहि कनब हो भाइ माई बापके, नहि कनब हो भाइ माई बापके। कि धरती आसमान काने काने भगवान यौ, आ केना कऽ माई बाबू जन्मेतै सन्तान यौ। कि धरती आसमान काने आ काने भगवान यौ, आ केना कऽ माई बाबू जन्मेतै सन्तान यौ। भगवानो ने माफ करत आपके, आ नहि कनबियौ भाइ माई बापके, नहि कनबियौ भाइ माई बापके।
के भन्नु म अब, तपाईँ कविजी, तपाईँ कविता लेख्नुहुन्छ, त्यति बेला तपाईँ कसरी देख्नुहुन्छ समाजमा यस्तो गरेको मान्छेहरूले हाम्रो समाजमा, त्यसपछि तपाईँको दिमागमा ठ्याक्कै आउँछ कि मतलब यसमा एउटा कविता लेखौँ जस्तो लाग्छ, के कसरी आउँछ?
जब समाजमा कुनै घटना हुन्छ त ठ्याक्कै म टुल्लु टुल्लु हेरिरहन्छु के के भइरहेछ, के के भइरहेछ। त्यसपछि कुनै कुनै शब्दहरू मान्छेहरू बोलिरहेको छ, गाली गर्छ, कोही झर्केर बोल्छ, के के बोल्छ।
त्यो कुराहरू म मोबाइलमा नोट गर्छु। नोट गरेर त्यसपछि कुनै एकान्त ठाउँमा गएर त्यसपछि त्यसलाई लेख्छु, केरमेट गर्छु, लेख्छु, मिलाउँछु, सबै राइमिङहरू मिलाउँछु। त्यसपछि पुरै म खास गरेर आफ्नै भाषामा लेख्छु। जति कविता हुन्छ आफ्नै भाषामा लेख्छु।
मैथिलीमा।
यसकारण म लेख्छु कि मान्छेले बुझ्न सकोस्। मैले चाहिँ गाउँमा भ्रष्टाचार विरोधको अभियान चलाएको थियो। त्यति बेला मैले लकडाउनतिर के, मेरो घर चाहिँ महुलिया हो, अनि मलाई चाहिँ कवि बनाएको चाहिँ लकडाउनले बनाएको हो।
कहाँ कुन गाउँ घर तपाईँको? हजुर, कुन पालिकामा पर्छ? मतलब लकडाउन तपाईँले कविता लेख्न सुरु गर्नुभयो। यो लकडाउनले पनि धेरै जीवनमा परिवर्तन गरेको छ।
लकडाउनले मलाई कवि
यो लकडाउनको कारणले धेरै मान्छेले गर्दा प्रभाव पनि गर्यो, धेरै मान्छेले यो घरमा आफ्नो घरको जस्तो के के कला छ त्यो घरभित्रै बसेर अब यही गरौँ न के गरौँ भने अनलाइनमा अब यो लेखेर के त धेरै कविता लेख्यो, धेरै स्क्रिप्टिङ लेख्यो, धेरै के लेख्यो के लेख्यो, घरमा जे गर्न सक्थ्यो मान्छेले गर्यो के।
धेरैलाई बर्बाद पनि गरेछ भने मान्छेहरूलाई के हुन्छ भने जब बोरिङ लाग्छ के हुन्छ भने खेल्न जान्छ, मोबाइलमा गेम हेर्छ। तर मलाई के हुन्छ भने म कविता लेख्न थाल्छु त्यो टाइममा। अनि त्यही लकडाउनको बेला मैले चाहिँ लेखिरहेको थियो कविता नि। अनि मेरो गाउँको साथीहरू म खेतमा लेखिरहेको थिएँ। अनि त्यति बेला नै सबैजना आएको थियो। लकडाउनमा त सबैजना घर आएको हुन्छ।
घर आउँछ गाउँमा सब गएको होला। हजुर।
अनि त्यति बेला नै साथीभाइहरूले सोध्यो कि के गरिरहेको, मैले भने कविताहरू लेखिरहेको छु केही केही। अनि भने हामीहरूमाथि पनि केही केही लेखिदेऊ भनेर। मैले भने तिमीहरूमाथि लेखेर के हुन्छ, बरु गाउँ समाजमाथि लेख्छु भने ठिक हुन्छ होइन। अनि भने गाउँ समाजको मान्छे त पढे लेखेको छैन, कसले तिम्रो कविता बुझ्छ? मैले भने कि नबुझे पनि तर पनि म लेख्छु, बुझेन भने म पढेर सोच्छु।
म लेख्छु, सन्देश दिनु छ नि त समाजलाई। हजुर।
अनि त्यही कविता मैले लेखेँ चुनावको बारेमा। अनि त्यो कविता मैले छपाएर पोस्टर पम्पलेट छपाएर त्यसपछि गाउँको म आफ्नो गाउँको पोल पोलमा टाँस्न लगाएँ,
मतलब तपाईँले कविता लेख्नुभयो, त्यसपछि मान्छेलाई
वाचन गरेर पनि सुनाएँ। अनि मेरो गाउँमा प्रवेश गर्नुहुन्छ भने ठ्याक्कै मेरो कविता हेर्नुहुन्छ।
अनि पोल पोलमा पम्पलेट टाँस्नुभयो, अहिले पनि छ।
अहिले पनि छ त्यो कविता मैले लेखेको थिएँ।
समाजबाट के भन्छ मान्छेहरूले, कस्तो तपाईँलाई प्रतिक्रिया दिन्छ त्यो कविताहरू पढेर सुनेर?
समाजको मान्छेहरू पढेर सुन्नमा अब धेरै राम्रो लाग्छ, तर वास्तविकता मेरो विरोध गर्छ।
किन विरोध गर्छ मान्छे पचाउन नसकेको साँचो कुरालाई?
पचाउन नसकेको। गाउँमा कुनै विकास हुन्छ भने भन्छ, जेहने भन्छ कि जेहने होइ तेहने होइदियो, त्यसरी बोल्छ कि त्यहाँ खडा थियो भने तिमीले एक ढकिया पनि माटी हालिदियौ तिमीले, त्यस्तो कुरा बोल्छ। हामीहरूले त भ्रष्टाचार विरोधको अभियान चलाउँदा 11 बजे रातिसम्म हामीले त्यो ठेकेदारहरूले काम गरे, त्यहाँ त्यो पिचिङ कमसल काम भएर थियो।
मतलब सामाजिक काम पनि तपाईँ गर्नुहुन्छ,
त्यहाँ मैले 11 बजेसम्म रोकेँ होइन। अनि त्यसपछि सबै केटाहरू सुत्न गइसक्यो। त्यसपछि बिहान आउँदाखेरि त पिच भइसकेको थियो। अनि एक महिना पनि लागेन त्यो पिच फुट्नमा। त्यसपछि हामी सिडिओ कार्यालय गयो, त्यहाँ पनि मुद्दा, त्यसपछि अख्तियारमा पनि मुद्दा दिएँ, तर पनि केही भएन।
मतलब जति गरे पनि भ्रष्टाचारको विरुद्धमा जति आवाज उठाउनुभयो केही फरक परेन, समाजलाई त पटक्कै मतलब थिएन त्योसँग।
जति उठाए पनि केही फरक कसैलाई फरक पर्दैन। उसले समाजको मान्छेले यही भनिरहेछ, कमसे कम पिचिङ नबने पनि, ढलान नभए पनि एक ट्र्याक्टर माटी कसैले गिराइदिन्छ, त्यही हाम्रो लागि ठुलो कुरा हो। त्यो पनि हुँदैन, सबै भ्रष्टाचारी गरेर खाइहाल्छ, त्यस्तो मानसिकता छ कि
मतलब यो कुराबाट तपाईँ पनि पीडित हुनुहुन्छ। गाउँ समाजमा मान्छेले विकास गर्न खोज्यो भने त्यसको विरोध मान्छेले गर्छ, मतलब समाजको मान्छेले गर्छ फेरि त्यो।
मान्छे बरु मान्छेले जो सचेत छ फेरि त्यो विरोध गर्छ, तर 80% मान्छे त भ्रष्टाचारीकै पक्षमा हुन्छ। कमसे कम त्यो पनि गरिदिइरहेछ, त्यो पनि हुँदैन।
राम्रो तपाईँको जस्तै तपाईँले राम्रो कुरा गर्नु तपाईँको विरोध गर्छ कि यो कुरा मैले भनेको, मतलब यो समाजमा यो कुरा अहिले पनि छ।
हामी यस्तो समाजमा बसिरहेछौँ जहाँ तपाईँले खुन दिनुहुन्छ नि, तपाईँले पानी पनि दिँदैन, त्यस्तो समाजमा हामी बाँचिरहेछौँ। म रोएछु, कराएछु, भट्केछु, त्यसैले मलाई अनुभव छ। मैले त्यो कविता लेखेको थिएँ आफ्नै गाउँको बारेमा कि हमर महुलिया हकन कने हे, कि आँखिसँ झरझर लोर हृदय हुचैक हुचैक कने हे, हमर महुलिया मुर्दा बनि रहल है के नहि जाने हे, आ जाइनो के हमार समाज अनजान बने हे, हमर महुलिया हकन कने हे। एकटा नून लेला कल्याणपुर जाय परे, जन्म दर्ता बनबेला ड्रोल, आ अपना गाउँमे कुछ न भाइ दोसर गाउँमे दौड़, आ दोसर गाउँमे दौड़ैत दौड़ैत गोरसँ खून बहैया, हमर महुलिया हकन कनैया, हमर महुलिया हकन कनैया। हमर देश 8 पास आ गाउँ उठा छाप चलबे हे, आ टूटल सड़क पर बोमा धऽ कऽ काम चलबे हे, आ ओहि परसँ चलैत चलैत जखन गिरे हे, हमर महुलिया हकन कने हे। त्यसरी मैले कविता लेखेको थिएँ।
के 8 पास के हो? 8 पास
त्यही 8 पास, 8 पास हमर देश चलबे आ गाउँ उठा छाप चलबे आ टूटल सड़क पर बमा धऽ कऽ काम चलबे। हाम्रो गाउँमा जाने बाटोमा एउटा रोड छ कि प्रत्येक साल
अनि यो 8 पास को हो त्यो भन्नु?
नेता बन्ने योग्यता चाहिँदैन, स्पष्ट हो।
त्यो त चाहिन्छ।
हाम्रो देशको अवस्था
किन चाहिन्छ? अब चाहिन्छ किन? पहिला के थियो भने अब नेता छ भने मान्छेको भोट पाइयो होइन, मान्छेमा छ भने त्यो चाहिँदैन। तर के लाग्छ, क्वालिफिकेसन नेताले पनि चाहिन्छ कि? अब ठिक छ सरकारले त्यो अर्को अर्को देशको हामी इतिहास हेर्दा त
अब अब तपाईँ भन्नुहुन्छ भने कि पढे लेखेको मान्छे राजनीतिमा जानु पर्यो भन्नुहुन्छ होइन, तर तर मैले सोध्छु के कि इमान्दार मान्छे जानु पर्यो कि पढे लेखेको भन्दा इमान्दार मान्छे जानु पर्यो।
हो, राम्रो मान्छे, तर पढे लेखेको पनि राम्रो
पढे लेखेको मान्छे त न्यायाधीश पनि हो, सिडिओ पनि हो, अन्य कर्मचारीहरू हो, तर पनि उनीहरू घुस खान्छ।
कर्मचारी पनि। जस्तो मलाई लाग्छ कुनै पनि कर्मचारी छैन जसले घुस खाँदैन होला।
त पढेर लेखेर मात्रै हुँदैन कि इमान्दार हुनु पर्यो नि। न्यायाधीशले पनि खान्छ, सिडिओले खान्छ, सबै कर्मचारी, त्यही त नेताले पनि घुस खान्छ
नेताले घुस खाँदैन भन्छ त। पहिला अब चुनावमा जानुभन्दा अगाडि, जनप्रतिनिधिमा कुनै पदमा जानुभन्दा अगाडि भन्छ म त यस्तो इमान्दार मान्छे हो, एक रुपियाँ न खान्छु न खाने दिनेछु। तर त्यो कुर्सीमा बसिसकेपछि कुर्सीको के समस्या छ, के प्रब्लम छ, त्यो सबै त्यस्तै हुन्छ भन्छ नि। अहिलेको अवस्था हेर्नु न, केही दिन अगाडि जेनजी आन्दोलन भयो होइन, प्रोटेस्ट गर्यो जेनजीको आफूले, त्यो पनि सुनाउला अब।
त्यही माथि मैले हिजो नै कविता लेखेको थिएँ।
अनि जेनजी आन्दोलन भयो, त्यसपछि अन्तरिम सरकार गठन भयो होइन।
हजुर।
अन्तरिम सरकार गठन गर्ने भनेको जेनजीहरूले हो, त्यो जेनजी सरकार हो नि अहिले।
हजुर हजुर।
अहिले त्यही जेनजीहरू सरकारको विरोध गरिरहेका छन्, हो नि, गरिरहेका छन् विभिन्न समूहको जेनजी ग्रुपहरूले।
हजुर।
अब यो कसरी भयो भने के भन्छ आम जनताले, के पनि विश्लेषण गरिरहेको छु भने त्यो कुर्सीमा के हो, यस्तो कुर्सीमा जाने बित्तिकै मान्छेको व्यवहार चेन्ज हुन्छ। अब नेता भनेको अहिलेको नेताहरू पनि के छ भने घुस लिँदैन भने त्यो कहाँ छ र त्यो नेताले घुस लिँदैन भने?
सम्भवै छैन सर कि जब नेताहरू चुनावमा जान्छ भने जादुगर बन्छ। एक मिनटमा तपाईँलाई सपना यस्तो यस्तो ठुलो सपना हेराउँछ कि कोरै छोडिदिनु लाग्छ कि होइन। यो तपाईँ मेरो चाहिँ कल्याणपुर नगरपालिका हो।
कुन पालिकामा घर तपाईँको भन्नुहोस् त? सिराहा।
भर्खरै हाम्रो मेयर साहब घुसमा समातिएपछि त्यसपछि 6 महिनाको जेल चलान भयो अनि 1 लाख जरिवाना।
के को आरोप थियो?
घुस लिएको थियो काम छ के
सर्वसाधारणसँग कि ठेकदारसँग?
होइन, सर्वसाधारणसँग घुस लिएको थियो।
ए भयो नि तपाईँको मेयर गयो त।
मेरो मेयर, हाम्रो मेयर साहब जति मेयर आउँछ योभन्दा पहिला पनि जुन मेयर आएको थियो नि त्यो पनि घुसै काण्डमा गयो।
ल जेनजीवाला कविता सुनाइदिनुहोस् न एकचोटि।
जेनजीवाला कविता थियो कि सब कहे कि हम बनेबै देश, कि कोही जरबै सिंह दरबार आ कोही जरबै है देश, कि कोही जरबै है सिंह दरबार आ कोही जरबै है देश, आ केकरो पर चलै है मुद्दा आ केकरो पर चलै है केस, कि कोही जरबै है सिंह दरबार आ कोही जरबै है देश, आ केकरो पर चलै है मुद्दा आ केकरो पर चलै है केस। आ एहि चुनाव माहौलमे केकरा पर विश्वास करू, कि एहि चुनावी माहौलमे हम केकरा पर विश्वास करू, सब कहै हम बनेबै देश तऽ हम बनेबै देश। कि कोही चर्चित तऽ कोही चर्चा कमैने है, कोही केकरो बापके सम्पत्ति तऽ कोही कोनो के पार्टीके कर्जा खैने है, कि कोही चर्चित तऽ कोही चर्चा कमैने है, कोही केकरो बापके सम्पत्ति तऽ कोही केकरो कर्जा खैने है, और जेनजी के खोल ओढ़ि कऽ, और जेनजी के खोल ओढ़ि कऽ सब चुनाव लड़ैला करे है। कैला कि सब जेनजीए के लगैने है भेष, कैला कि सब जेनजीए के लगैने है भेष, आ सब कहे हम बनेबै देश तऽ हम बनेबै देश। केकरो नहीं पेट भरल सब देशके खाइला करे है, कि केकरो नहीं पेट भरल सब देशके खाइला करे है, जेनजी के खोल ओढ़ि कऽ सब सत्तामे जाइला करे है। बेईमान भ्रष्ट दलाल सभे जना, कि बेईमान भ्रष्ट दलाल सभे जना चुनाव लड़ैला सब जड़ि जड़िसँ दम लगैने है। केकरा पर विश्वास करी, कि केकरा पर विश्वास करी, सब धरने जेनजीए के भेष, आ सब कहे हम बनेबै देश आ हम बनेबै देश। कि नेता बनके एहिबेर सब मौका देखे हैं, कोई लाख तऽ कोई करोड़ फेंके है, कि नेता बनके एहिबेर सब मौका देखे है, कोई लाख तऽ कोई करोड़ फेंके है, और देशमे आगि लगा के, और देशमे आगि लगा के सब अपन अपन हाथ सेके है। कथी कहू देशमे कुछ नहीं बचल है शेष, कि कथी कहू देशमे कुछ नहीं बचल है शेष, आ सब कहे हम बनेबै देश तऽ हम बनेबै देश।
कस्तो राम्रो मिठो कविता है यो। वास्तवमा अहिलेको जुन अवस्था छ त्यसले ठ्याक्कै यो मिल्दो रहेछ यो कविता।
सबैजनाले बुझिरहेछ कि जति बेइमान भए पनि, जति भ्रष्टाचार भए पनि जेनजीके नाम लिएपछि गङ्गा नुहाए जस्तो सबै पाप कट्यो, त्यस्तो लागिरहेछ।
जेनजीको माग सम्बोधन भयो भने मैले सबै पाप कटाए भन्छ, त्यसो सोच्छ कि अहिलेको नेताहरूले।
सम्बोधन भएन पनि त्यो सत्तामा जान अहिले मेन फोकस दिइरहेछ कि यसपालि अर्कोपल्ट हामी चुनाव जिते नजिते पनि यो पल्ट जेनजीको नामले हामी चुनाव जित्न सक्छौँ।
अहिले सबै युवाहरू पढाइ छोडेर सबै नेता बन्न थालेछ त। अब अहिले
सबैजना बनिरहेछ।
अब सबै नेतै बन्छु भन्छ सबैजनाले।
अनि सधैँ हाम्रो नेपालमा के हुन्छ भने अधिकारको लडाइँ हुन्छ जति बेला पनि। त्यहाँ पनि एउटा मैले सायरी लेखेको थियो कि सब दिन जुलुस आन्दोलन नारा देखाइ हैल, आ जन्म से लऽ कऽ मरण तक अधिकार के लड़ाई हैल। कि सब दिन जुलुस आन्दोलन नारा देखाइ हैल, आ जन्म से लऽ कऽ मरण तक अधिकार के लड़ाई हैल। कहियो नेपाल के जनता चैन से नहीं रहले, कि कहियो नेपाल के जनता चैन से नहीं रहले, कैला कि भ्रष्ट दलाल के बसाइ हैल, कैला कि भ्रष्ट दलाल के बसाइ हैल। त्यस्तो छ यहाँको अवस्था।
अहिले एउटा पार्टी निकै चर्चामा छ, राष्ट्रिय स्वतन्त्र पार्टी, र त्यसले भावी प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि बढाइसकेका छन् हैन।
हजुर।
अब 4 कि 5 गते जनकपुरमा पनि पार्टीले सम्बोधन गर्ने बालेन आउँदैछन् भन्ने कुरा पनि छ। अब यो अहिलेको जुन अवस्था छ त्यो बालेनको बारेमा तपाईँको विचार धारणा के छ?
मलाई चाहिँ कसैमाथि भरोसा छैन। यसको मतलब के हो भने राणाको विरुद्धमा काङ्ग्रेसहरूले आन्दोलन गर्यो, गरेको गरेन। अहिलेसम्म जति पार्टी छ न सबैले अरूको विरोध गरेर बनेको छ, जति पार्टी होस्।
सबै भनेको छ हजुर।
काङ्ग्रेस बन्यो राणाको विरोध गर्दा गर्दै, त्यसपछि नेपाली जनताले भनेको होइन काङ्ग्रेसमा सबैजना लाग्नुपर्छ। त्यसपछि आयो माओवादी भयो, काङ्ग्रेससँग केही हुँदैन, अब हामी सबैजना माओवादी बन्नुपर्छ, जनयुद्ध सुरु भयो। त्यसपछि भन्यो कि माओवादीबाट पनि केही हुँदैन, यसको पनि एक्सपायरिङ डेट खतम। त्यसपछि भयो एमाले आयो, एमाले पनि सबै नेपाली जनताले गाली गर्न थाल्यो, यसकोबाट पनि देश बनेन। त्यसपछि पहाडमा उता राष्ट्रिय स्वतन्त्र होइन, त्यसपछि के भयो मधेस आन्दोलन भयो हाम्रोतिर। मधेस आन्दोलन भएपछि सबैजनाले छत्तै छापमा जानुपर्छ, जसपामा जानुपर्छ।
मधेस आन्दोलनको समयमा कस्तो लहर थियो जसपाको है,
त्यसपछि मात्रै हाम्रो मधेस समृद्ध हुन्छ। अनि त्यसपछि के भयो भने उता राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसपछि त्यहाँको लहर त्यतै चल्यो। अनि
सबै पार्टीबाट पीडित जनताहरू सबै रासोपा सिधै प्रवेश गर्न थाल्यो।
त्यसपछि के भयो त्यतातिर गयो। त्यसपछि के भयो हाम्रो मधेसतिर फेरि जनमतवालाले भन्यो कि छत्ता छापवालाबाट केही हुँदैन, अब जनमतमा लाग्नुपर्छ। त्यसपछि जनमतवाला पनि गयो, अब जेनजीको आयो।
अब जेनजी आयो।
अब सबैजनाले भनिरहेको छ कि जेनजीकै पछाडि लाग्नुपर्छ तब देश बन्छ। कसको पछाडि लागेर देश बन्छ, मलाई यही कुरा समझमा आइरहेको छैन। कसको पछाडि लाग्ने? आज जुन बालेनको लहर छ नि, भोलि गएर त्यो पनि गाली सुन्छ। यो नेपाली जनता भनेको कसैसँग सन्तुष्ट छैन। त कबीर साहबले एउटा भनेछ कि दोहा भनेछ कि बुरा खोज्ने माई चला बिरान बुरा न मिला कोही, कि बुरा खोज्ने माई चला बुरा न मिला कोही, आ जब अपना हृदय झाँका त मुझसे बुरा न कोही। त आफूतिर पनि हेर्नु पर्यो, अरूलाई गाली गरेर देश बन्छ? मलाई व्यक्तिगत सोध्नुहुन्छ भने तपाईँ
यहाँ त सबैले आफ्नो अरूलाई गाली गरेर त अगाडि बढिरहेको छ, अरूको आलोचना गर्ने होइन, अरूको आलोचना गरेर अगाडि बढिरहेको छ।
अगाडि बनेर
म देखिरहेको छु धेरै अधिकांश नेताहरूले
आफ्नो काम के गर्नुपर्छ, आफ्नो काम के गर्नुपर्छ त्यो हेर्दैन, तर अरूलाई गाली गर्छ। हाम्रो गाउँमा एउटा पिपरको गाछ छ कि, त्यहाँ चाहिँ बुढोहरू बेलुकातिर सबैजना बसेर तासहरू खेलिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ के कुरा गर्छ भने कि फलानु मन्त्रीलाई त्यो गर्नुपर्छ, फलानु चिलानो मन्त्रीलाई त्यो गर्नुपर्छ, त्यो मेयरलाई के गर्नुपर्छ। तर ऊ सबै दिन त्यही तास खेलिरहेछ, उसलाई यो थाहा छैन कि उसलाई के गर्नुपर्छ, तर उसलाई यो थाहा छ कि उसलाई के गर्नुपर्छ।
आफूलाई
आफ्नो जिन्दगीमा परिवर्तन केही छैन, तर अरूको परिवर्तनको बारेमा कुरा गरिरहेछ।
कुरा भइरहेको हुन्छ,
त्यस ठ्याक्कै नेताहरूको विचार त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। अरूको गाली गरेर नै उनीहरूको राजनीति यात्रा सुरु हुन्छ। भन्छ कि सबै पाप गर्छ, अरूलाई गाली गरेर नै। आफू ठिक, आफू मात्रै देश बनाउन सकिन्छ कि अरूले बनाउन सक्दैन कि।
आफू के गर्ने हो आफ्नो चाहिँ रोड म्याप लिएर
यस्तो घमण्ड हुन्छ हरेक नेतामा हेरिरहेको छु कि, हरेक नेतामा कि मेरो पार्टीमा लागेपछि ठिक छ। सामाजिक सञ्जालहरूमा पनि हेर्छु।
मेरो समर्थन गर्यो भने ठिक छ, मेरो समर्थन गर्यो भने यो मेरो दुश्मन भनिहाल्छ,
हेर्नु न त भाइ, कुनै मान्छे हुन्छ नि त्यो अरू पार्टीमा गयो भने गाली गर्न थाल्छ, त्यही मान्छे त्यसको पार्टीमा गयो भने ल ठिक छ।
एकदम राम्रो भन्न थाल्छ, यो मान्छे त फेरि उसको लागि सबै थोक हुन्छ, फेरि उसको समर्थन गर्यो भने। अनि ठिक छ, अब हाम्रो धेरै समय पनि भयो मुरलीजी, तपाईँ प्रहरीको जब छोडेर आउनुभएको छ होइन, अहिले तपाईँ शिक्षक पनि हुनुहुन्छ, लोकसेवा क्लास पनि लिनुहुन्छ सायद होइन, र कविता पनि लेख्नुहुन्छ।
हजुर हजुर,
तपाईँको 5 वर्ष अगाडि तपाईँ कहाँ देख्नुहुन्छ आफूलाई? शिक्षकमा देख्नुहुन्छ कि कविमा देख्नुहुन्छ कि पत्रकारितामा देख्नुहुन्छ?
यो त भविष्यको कुरा हो। तपाईँ यो
तपाईँ पत्रकारिता पनि गर्नुभएको हो नि त, तपाईँले केही रिपोर्टिङ पनि गर्नुभएको छ सायद, त्यो कसरी भयो, त्यो कहाँबाट कसरी, त्यो के हो अलिकति भन्नुहोस् त रिपोर्टिङको बारेमा।
रिपोर्टिङ। पत्रकारिता धेरै धेरै जोखिमपूर्ण कार्य हो।
धेरै जोखिमपूर्ण।
धेरै जोखिम।
मलाई लाग्छ कि म चाहिँ 2 वर्ष जति गरेँ।
कति दिन गर्नुभयो पत्रकारिता? 2 वर्ष गर्नुभयो। के भोग्नुभयो त्यो अहिलेसम्म तपाईँ नजर आउनु भएन पत्रकारिता?
2 वर्ष गरेँ। मैले चाहिँ जानकी मन्दिरको रिपोर्टिङ गरेँ, त्यसपछि थ्रेट पाएँ, धम्की पाएँ, अपहरण गराइदिन्छु भनेर धम्की पाएँ। अनि त्यसपछि 15 दिन जति अन्डरग्राउन्ड बसेँ। त्यसपछि अब आफू सुरक्षित भए पो बोलिदिने हो देशको लागि, जनताको लागि।
पत्रकारितामा आउनुभयो, धम्की पाउनुभयो, यस्तो धम्की पाउनुभयो कि तपाईँ त्यो दिनदेखि पत्रकारिता अब गर्नुहुन्छ कि जिन्दगीमा कहिले?
अहिलेसम्म जानकी मन्दिर मलाई भन्यो कि जानकी मन्दिर रिपोर्टिङ गर्न नजाऊ है, जानकी मन्दिरको रिपोर्टिङ गर्न नजाऊ, हाम्रो मधेस 24को ओनरले भन्नुभयो।
धेरै समस्या छ।
अनि मैले भने होइन, म जानकी मन्दिरकै रिपोर्टिङ गर्न जान्छु।
रिपोर्टिङ गर्छु, त्यो हाम्रो सम्पदा हो नि त, मिथिलाको शान हो, त्यो कसरी छोडिदिने त्यसलाई?
त्यो हाम्रो सम्पदा हो। मैले चाहिँ जानकी मन्दिरको बारेमा अध्ययन गरेको थिएँ, त्यो अहिलेसम्म हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएको छैन।
छैन। हजुर, त्यसको लागि तयारी पनि भइरहेको छैन। त्यो पहिला एकचोटि हल्ला भएको थियो, तर अहिलेसम्म त्यसको तयारी पनि केही खास छैन।
अनि यहाँको चाहिँ हिन्दू भनाउनेहरूले पनि ध्यान दिँदैन कि त्यो न आफ्नो धर्म पढ्छ न आफ्नो धर्मप्रति ध्यान दिन्छ, तर भन्छ कि म हिन्दू छु, हिन्दू छु। त्यसरी हिन्दू हुँदैन कि। खान्छ, पिउँछ दारू, मदिरा सेवन गर्छ अनि भन्छ हिन्दू छु, धर्म छ, धार्मिक मान्छे छु।
म धर्म धेरै ठुलो धार्मिक मान्छे हो भन्छ, साँझमा गएर त्यही फेरि चढाइहाल्छ।
अनि त्यही हो, मैले चाहिँ पत्रकारिता त्यो रिपोर्टिङ गरेपछि त्यसपछि मलाई धम्की उम्की आयो।
खोइ फोनमा धेरै धम्की आयो,
फोनमा धम्की आयो, अपहरण गराइदिन्छु, तिमी कता छौ भेट, यस्तो उस्तो कि।
उठाइदिन्छु, बोर्डर पार पनि भयो भने त्यस्तो।
त्यसपछि मैले 15 दिन जति अन्डरग्राउन्ड बसेँ। त्यसपछि प्रहरीसँग समन्वय गरेँ। अनि प्रहरीले भन्यो के हुँदैन भाइ, तिमीलाई टेन्सन नलिऊ। त्यो डिएसपी साहब थियो हाम्रो ज्ञान महतो। मैले आलोकवानीर गएँ, बाबा यस्तो यस्तो समस्या छ, मलाई अलि सहयोग गरिदिनु पर्यो। अनि उहाँले चाहिँ प्रहरीहरूसँग समन्वय गराएर अनि मलाई सुरक्षित गराएर त्यसपछि मैले छोडिदिएँ।
यो गम्भीर विषय पनि हो र अलिकति हाँसो पनि उठ्छ यो सुनेर कि धेरै गम्भीर पत्रकारिता गर्ने मान्छेहरू कति जोखिममा हुन्छ भने तपाईँ यो कुरा सुनेर मात्रै सम्झना मात्रै कल्पना मात्रै गर्न सक्नुहुन्छ।
त्यसपछि मैले भने कि सबैभन्दा सुरक्षित ठाउँ भनेको कवितै माध्यमले जनताको आवाज बोलिदिने।
कविता लेख्ने र टिचिङ गर्ने, मान्छेलाई पढाउने, कविता लेख्ने भए त्यही हो सबभन्दा ठुलो कुरा होइन। अब पत्रकारिता गर्नुहुन्न तपाईँ?
मलाई कसैले भने पनि म गर्दिनँ।
सपनामा पनि आउँछ कहिले काहीँ पत्रकारिता गरेको देख्नुहुन्छ सपनामा?
अह, जिरो सबैभन्दा त रिक्सी हो जिरो ग्राउन्ड रिपोर्टिङ।
तपाईँ
कतिलाई त कति घटनाहरू हेरेछु, कति घटनाहरू पढेछु, पत्रकारहरू जान्छ जिरो ग्राउन्ड रिपोर्टिङमा, त्यही मारिदिन्छ, त्यही कुटिदिन्छ। देशमा पनि त्यस्तै कुरा संविधानले हामीलाई अधिकार त दिएको छ, तर त्यो कार्यान्वयन हुँदैन। नीति बनाएर के हुन्छ जब नियत नै ठिक हुँदैन कि कार्यान्वयन गर्ने मान्छेको
नीति के काम
नीतिको के काम? त्यस्तै अवस्था छ देशको। अहिले त कसैलाई कुट दियो भने थानामा गएर निवेदन हाल्छ होइन, निवेदन हालेपछि त्यसको के काम हुन्छ? छलफल गराउँछ, अनि कुटेपछि त्यसको क्षतिपूर्ति दिन्छ, भइगयो।
के हुँदैन, छलफलको अवस्था भएन
अपराधीलाई के हुँदैन, माफी माग्यो भयो, कल्याण हो त्यो त्यसको।
भयो।
त त्यसरी त कसैलाई कुट दिन्छ, थानामा गयो भने ल तिम्रो खर्च दिइहाल्छु, बस भइगयो। त्यस्तै चलिरहेछ। म संविधानको पनि टिचर हो,
संविधान पनि पढाउनुहुन्छ?
संविधान पनि पढाउँछु।
नेपालको संविधान।
त्यसमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि सङ्कटकालहरू असहीहरूलाई पढाउनु पर्छ।
सही क्लास लिनुहुन्छ होइन?
हजुर,
ओके, तपाईँको कविता लेख्नुहुन्छ नि, त्यसमा तपाईँ प्राथमिकता केलाई दिनुहुन्छ, भावनालाई कि विचारलाई?
म विचारलाई दिन्छु। कति कविहरूसँग मलाई डिस्कस पनि परिरहेको हुन्छ कि तपाईँ नियममा लेख्नु हुँदैन। अनि मेरो विचार छ म आफ्नो जिन्दगीलाई स्वतन्त्र राख्न चाहन्छु, मेरो कविता पनि स्वतन्त्र हुनु पर्यो। जस्तै मैले एउटा गीत लेखेको थिएँ कि देश के देश नै रहदल के सार छ, त्यसमा मैले यो सार शब्द राखेको थिएँ कि हाम्रो मधेसतिर गाउँ साथीभाइहरूमा पनि कि अलिक अनि यो सार शब्द होइन अलि आलोचना भयो, तर मैले यो सार शब्द हाम्रोतिर के छ अलि परम्परा हिसाबले चलिरहेको छैन।
यो त्यो मान्छेले अहिले धेरै त्यो गरिरहेको हुन्छ होइन कुरा कुरामा, तर
अनि ठ्याक्कै मैले के भने कि चोरलाई मैले चोरै भन्छु, फठालाई पनि फठे भन्छु। मेरो शब्द कुन फिट भइरहेछ कि मेरो कवितामा, अनि ठ्याक्कै मैले त्यही शब्द राख्ने हो कि।
अनि त्यही मैले त्यो गाना सायद सुन्नुभएको होला कि धेरै भाइरल भएको थियो कि देशके देश नै रह देलकै सार सब, आ जनताके लुटि लेलकै देखू भ्रष्टाचार सब, आ देशके लुटि कऽ बनेलकै घरबार हो, के बचेतै देशके ओकरे अख्तियार हो, शासन सत्ता चलै जेना चलबै जिम्मेदार सब, आ जनताके लुटि लेलकै देखू भ्रष्टाचार सब, आ नेता सभे भाषण मारे सिंहदरबारमे, आ युवा सभे गेलै वैदेशिक रोजगारमे, के रहतै देशमे केकर परिवार सब, आ जनताके लुटि लेलकै देखू भ्रष्टाचार सब। आ 10 लाख कीमत एला जनताके जान है, आ वार्ड से केंद्र तक सब बेईमान है, आ गोली चलबै छाती पर छीनै अधिकार सब, आ जनताके लुटि लेलकै देखू भ्रष्टाचार सब।
धेरै राम्रो प्रस्तुति। मुरलीजी, तपाईँले आफ्नो समय दिनुभयो होइन, यहाँ आएर हाम्रो स्टुडियोमा आएर धेरै राम्रो तपाईँको सन्दर्भिक कुराहरू पनि धेरै राम्रो थियो होइन, देशलाई समाजलाई राम्रो दिशा पनि दिइरहनु भएको छ।
मैले चाहिँ एउटा देशभक्तिको कविता पनि लेखेको थिएँ, त्यो आर्मी क्याम्पहरूमा गएर वाचन गर्छु।
हजुर।
त्यो हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुरा मिचेको बेलामा नयाँ नक्सा जारी भएको थियो हाम्रोतिर, अनि त्यति बेला नै मैले कविता लेखेको थिएँ।
हजुर।
अनि त्यो कविता मेरो राष्ट्रिय कविता महोत्सवमा पनि छनौट भएको थियो।
हजुर।
अनि पोइट आइडलमा पनि मैले त्यो कविता भनेको थिएँ।
के छ त्यो?
त्यो कविता हाम्रै भाषामा छ कि हाम्रै देश नेपाल है, कि नै केकरो माई बाघ बियाल है नै कोनो बेटा लाल है, कि नै केकरो माई बाघ बियाल है आ नै कोनो बेटा लाल है, आ विश्वमे एखन तक गुलाम नहीं होइवला हमरे देश नेपाल है, हाँ हमरे देश नेपाल है। कि इन्द्रके स्वर्ग कते बेर कते राक्षस राज कऽ लेलकै, आ कहियो तारकासुर कहियो महिषासुर अपना कब्जामे कऽ लेलकै। कि इन्द्रके स्वर्ग कते बेर कते राक्षस राज कऽ लेलकै, कहियो तारकासुर कहियो महिषासुर अपना कब्जामे कऽ लेलकै, लेकिन नेपालके चन्द्र सूर्य झुकाबऽवला नहि कोनो माइके लाल है, आ विश्वमे एखन तक गुलाम नहि होइवला हमरे देश नेपाल है, हाँ हमरे देश नेपाल है। नहि केकरो बापके एते दिन है आ नहि कोनो देशके बाघ हाथी सिंह है, कि नहि केकरो बापके एते दिन है आ नहि कोनो देशके बाघ हाथी सिंह है। हमर देश जन्मसँ लऽ कऽ एखन तक स्वाधीन है, आ अगर कोइ कब्जा करैके सोचनहुँ है, आ अगर कोइ कब्जा करैके सोचनहुँ है तऽ ओ दुश्मन खुखरीसँ भेल हलाल है, आ विश्वमे एखन तक गुलाम नहि होइवला हमरे देश नेपाल है, हाँ हमरे देश नेपाल है। कि नहि कोनो देशके फौजी आ नहि कोनो वीरके खानदान है, कि नहि कोनो देशके फौजी आ नहि कोनो वीरके खानदान है, दोसरके देशमे सैनिकमे भर्ती भऽ कऽ आ दोसर देशके सीमा सुरक्षा करऽवला हमरे देशके वीर गोर्खाली जवान है। नाग असुर किन्नर देवी देवता सब टक्कर लैवला नेपाली ओ काल है, आ विश्वमे एखन तक नहि गुलाम होइवला हमरे देश नेपाल है, हाँ हमरे देश नेपाल है। कि देहके नस नसमे देशभक्ति भई नेपालीके सन्तानमे, एहन देशभक्ति नहि देखल इन्द्रलोकके भगवानमे। कि देहके नस नसमे देशभक्ति भई नेपालीके सन्तानमे, एहन देशभक्ति नहि देखल इन्द्रलोकके भगवानमे। जे गोर्खालीके वीरता विश्व रखने ख्याल है, पूर्व पश्चिम उत्तर दक्षिण धरती आकाश पताल है, आ विश्वमे एखन तक गुलाम नहि होइवला हमरे देश नेपाल है, हाँ हमरे देश नेपाल है। कि हमरे देशके फौजी हमरे देशके गोर्खा है, आ नहि केकरो बाबा दादा नहि केकरो पुर्खा है। कि हमरे देशके फौजी आ हमरे देशके गोर्खा है, नहि केकरो बाबा दादा आ नहि केकरो पुर्खा है, जे हिटलरोके विश्व युद्धमे कऽ देने बेहाल है, आ विश्वमे एखन तक गुलाम नहि होइवला हमरे देश नेपाल है, हाँ हमरे देश नेपाल है।
हामीलाई गर्व छ कि हामी नेपाली हौ र नेपालमा बसेर केही गर्न चाहिरहेका छौँ र नेपालले त वास्तवमा अहिलेसम्म कसै गुलाम त भएको छैन। यो इतिहास पनि छ र इतिहासले हामीलाई नेपालीलाई वीर गोर्खाली भनेर चिन्छ पनि। तर हामीले धेरै भूभाग त्यो क्रममा गुमाएका थियौँ नेपालको होइन, जुन अहिले ग्रेटर नेपाल भरेर त्यो केही दिन अगाडि आन्दोलन पनि चल्यो होइन, लिपुलेखमा
1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भएको थियो। अनि त्यति बेला नै हामीलाई हाम्रो चाहिँ धेरै भूभाग गुमाउनु परेको थियो। अब एकैचोटि हेऱ्यो कि हाम्रो देशै पुरा जानेवाला थियो, त केही आफ्नो भाग बचाएर अब भन्छ कि धन गया तो कुछ नहीं गया, सब धन गया तो कुछ नहीं गया, स्वास्थ्य गया तो कुछ जाता है, और स्वाभिमान जो गया तो सर्वस्व लुट जाता है।
जानेवाला छ त्यस।
तो स्वाभिमान गुम्नु भएन।
हजुर। मुरलीजी, तपाईँले आएर यहाँ समय दिनु त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा कुनै कविता भनेर जानु चाहनुहुन्छ?
अन्तिममा मैले नेपाली जनतालाई म विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँ लहरको पछाडि नलाग्नुहोस्। मेरो अन्तिम यो कुरा हो कि लहरको पछाडि नलाग्नुहोस्। तपाईँ आफ्नो क्षेत्रमा, तपाईँ आफ्नो समाजमा राम्रो व्यक्तिलाई भोट दिनुहोस् यसपालि प्रतिनिधि सभाको चुनावमा। अनि म अन्तिममा भन्न चाहन्छु एउटा सायरी कि लाख दलदल है कदम जमा कर राखूँ, हात खाली सही हात उठा कर राखूँ।
कि लाख दलदल है कदम जमा कऽ राखू, हाथ खाली है सही हाथ उठा कऽ राखू, के के चलनीमे पानी रोकि नहि सकै है, पानी बर्फ बनत तऽ घोंसला बना कऽ राखू, पानी बर्फ बनत तऽ घोंसला बना कऽ राखू। आ दोसर शायरी है कि कखन तऽ पुरबा तऽ कखन तऽ पछिया बहै है, कि कखन तऽ पुरबा तऽ कखन तऽ पछिया बहै है, एहि लए कोइ नहि केकरो बात सहै है, कोइ नहि केकरो बात सहै है। आ मन तऽ है कखन तऽ बदलि सकै है, मन तऽ है कखन तऽ बदलि सकै है। कि एहि फोहरे कपड़ाके साफ करे लागि साबुन आ सर्फ बने है, एहि पानियो जमि कऽ बर्फ बने है। कि एहि फोहरे कपड़ाके साफ करे लागि साबुन आ सर्फ बने है, एहि पानियो जमि कऽ बर्फ बने है। आ कहियो काल मरहोके नाटक करू, तब देखियौ कि अहाँके मरलाके बाद केकरा कते फर्क पड़ै है, अहाँके मरलाके बाद केकरा कते फर्क पड़ै है।
नाटक करे पड़लै मरे के ने, आदमी के माया देखे के छै अपना बारे में दोसर के कते मन में, उ जरूरी है,
बहुत जरूरी है सर ई चीज सब। ताहि दुआरे कहलियै कि नेता सब अपन अथी करे है, अपन कथी कहै है उ तरीका सब अपनाबै है, तऽ जनतो सबके अपन अपन तरीका अपनाबऽ पड़लै। एहि लए सब बिकाइ है, सबके ईमान किनै है, जनतो अपन रेट लगेने है, नेतो अपन रेट लगेने है। तऽ कमसँ कम हम कहबै जनता सबके अपन रेट नहि गिराबी।
पत्रकारिता के लिए कते ऑफर आयल है?
पत्रकारिता करली तऽ भ्रष्टाचार विरोधके अभियान चलबै छलियै तऽ ऑफर सब बड्ड बहुत एलै, लेकिन अपन स्वाभिमान नहि एखन तक गुमऽ देलियै।
मतलब कोनो एकर मूल्य नहि छै अहाँके स्वाभिमानके?
सर, केकरो स्वाभिमानके मूल्य नहि है।
बाप रे, बहुते आदमी लगा के बेच दै छै तऽ।
हँ, लेकिन एकटा लेवल होइ है सर सब, लेकिन हँ सर एकटा लेवल होइ है।
होइ छै ने?
हँ, लेवल होइ है, ओकर लेवल अनुसार कहीं आदमी जब तक तब तक ईमानदारी, कोई कहे नहीं कि हम ईमानदार छी, तो तब तक ईमानदार जब ओकरा खाए के मौका नहीं भेटल
मौका मिले के छै आदमी बेचै के लागि। है तब तक ईमानदार, लेकिन मौका मिला
नेपाल के जनता तो 10 रुपया के चौचौ तऽ छोड़बे नहीं करल के जेनजी आंदोलन में कहीं नेते लूटे है तऽ जनतो लूटे है, मौका भेटे तऽ वो कहाँ छोड़े है।
जनतो लूटी छै,
आ नेता के खाली दोष लगाबे, जनता कहाँ। मलाई सबैभन्दा राम्रो अहिले लाग्ने व्यक्तिगत भन्नुहुन्छ भने मलाई हर्क साम्पाङ राम्रो हर्क साम्पाङ राम्रो लाग्छ।
लाग्छ।
आजकलको नेपाली जनतालाई कोट लगाएको, चस्मा लगाएको, जुत्ता लगाएको, पार्टी सुजवाला त्यस्तो नेता मनपर्छ, फोहोरी नेता मन पर्दैन। ऊ जमिनसँग जुडेको नेता मन पर्दैन। हर्क साम्पाङ खरो बोल्छ, ऊ चाहिँ
बोल्छ, ऊ साफ छ है, तर भित्रको मान्छे त्यो।
अरू अहिले चाहिँ नेपाली जनताहरूले भनिरहेछ कि हर्क साम्पाङलाई बोल्न आउँदैन। ऊ न पहिला चाहिँ बालेनको विरोध गरेको थियो, न के भन्छ कुलमानको विरोध गरेको थियो, न कसैको विरोध गरेको थियो। जब हामीहरूले सामाजिक सञ्जालमा अध्ययन गर्छौँ, तर हर्क साम्पाङ त्यहाँ गएको थियो 24 गतेको आन्दोलनपछि, होइन? त्यसपछि उनीहरूको सबै
कति उसले कोसिस गर्यो मलाई केही दिनुहोस् होइन प्रधानमन्त्री या मन्त्री।
अनि हामीहरूले त यहाँ बसेर कुरा गर्छौँ, तर हामीहरूलाई विचार गर्ने कुरा हो कि जब हामी कुनै साथीसँग बस्छौँ अनि त्यसको सबै रहनसहन हामीलाई थाहा हुन्छ कि हुँदैन? ठ्याक्कै हर्क साम्पाङ त्यहाँ गएपछि तिनीहरूको सबै सिन्डिकेटहरू मेरो व्यक्तिगत म अनुभव गरिरहेको छु। अनि सिन्डिकेट हेरेपछि त्यसपछि ठ्याक्कै त्यहाँबाट धरान फर्के अनि विरोध गर्न सुरु गरिदिएँ। अनि हर्क साम्पाङले जति उनीहरूलाई बुझिरहेछ त्यति मैले बुझ्न सक्छु, मैले त त्यसलाई जज गर्न सक्छु। को कति बेला बदलिन्छ हामीलाई थाहा हुँदैन। सबैले भन्छ म ठिक छु, तर कसको मन कति बेला बदलिन्छ हामीलाई के थाहा?
त्यो थाहा हुँदै त अहिले जसरी छ त्यसरी।
अनि कसरी हामी ऊमाथि विश्वास गर्ने?
सही कुरा।
अहिलेसम्म त राणाकालदेखि नै सबै नेताहरू हामीलाई सपना देखाइदिए आइरहेछ, अनि को माथि विश्वास गर्ने?
ठिक छ मुरलीजी, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो आफ्नो कविता प्रस्तुत गर्न। हाम्रो
यस्तो पटक पटक भेटिरहनेछौँ, कुराकानी भइरहन्छ हाम्रो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कवि मुरली प्रसाद यादव। उहाँ कविता लेख्नुहुन्छ, सामाजिक विषयवस्तुमा लेख्नुहुन्छ, घरमा के कस्तो वातावरण छ त्यस विषयमा लेख्नुहुन्छ, आफ्नो विचारलाई प्राथमिकता दिनुहुन्छ।
अब सबै प्रकारको समस्याको उपचारको लागि एकमात्र हस्पिटल
Naina Hospital Private Limited.
हाम्रा विशेषताहरू:
ओपीडी सेवा, चौबिसौँ घण्टा इमर्जेन्सी सेवा,
स्त्री रोग तथा प्रसुति सेवा, आइसियु एनआइसियु सेवा,
चौबिसौँ घण्टा आधुनिक मेसिनद्वारा प्याथोलोजी सेवा, चौबिसौँ घण्टा एम्बुलेन्स सेवा,
बाझपनको उपचार सम्बन्धी सेवा, चौबिसौँ घण्टा भिडियो एक्सरे तथा एक्सरे सेवा,
भिआइपी एसी क्याबिनहरूको सुविधा, चौबिसौँ घण्टा सामान्य सुत्केरी सेवा,
चौबिसौँ घण्टा दुखाइ बिनाको सुत्केरी सेवा र आधुनिक दूरबीन प्रविधिद्वारा शल्य चिकित्सा सेवा। अन्य सबै समस्याको उपचारको लागि अवश्य सम्झिनुहोस् नैना हस्पिटल प्राइभेट लिमिटेड, नेपाल अपाङ्ग सङ्घको भवनमा, रामानन्द चौक, जनकपुर धाम।
सम्पर्क फोन नम्बर 041590135। सम्पर्क मोबाइल नम्बर 9801674020 र 9801674012।
एम्बुलेन्सको लागि 9801674017।